नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाई समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा झन्डै एक महिना अगाडि जेनजीको आन्दोलनपछि बनेको नयाँ सरकार र सँगै भएको संसद विघटन र त्यसपछिको परिस्थिति र आजको दिनसम्म आइपुग्दाखेरि नेकपा एमालेका अध्यक्ष समेत रहेका भूतपूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीले संसद पुनर्स्थापनाको लागि जोडतोड गरेको देखिन थालेको छ। उनी केन्द्रीय कमिटीको बैठकमा उनका प्रस्तुति हेर्दा एमाले सधैँका लागि सरकारबाट भागेको होइन, केही समयका लागि हटाइएको हो, एमाले फेरि सरकारमा आउँछ भनेर कठोर र कडा रूपमा प्रस्तुत भएका छन् खड्ग ओली। उनकै कारणले यो स्थिति पैदा भयो, तर आज उनी मान्न तयार छैनन्। कुनै समय थियो खड्ग ओलीले दुई दुई पटक संसद विघटन गरेका थिए। सधैँभरि संसद विघटन गरेको कलङ्कको टिको लगाएका खड्ग ओलीले संसद हुँदा विघटन गरिदिने, विपक्षमा हुँदा संसद अवरुद्ध गरिदिने, कहिले पनि संसदलाई सहज रूपमा अगाडि बढ्न नदिने पात्रको रूपमा परिचित छन्। तर आज अचम्म छ, खड्ग ओलीले त्यति बेला संसद विघटन गर्दा संसद पुनर्स्थापित हुनुपर्छ भनेर लागेका अधिवक्ता मणिराम उपाध्याय संसद पुनर्स्थापित भयो भने देशमा आगो बल्छ, यो संसद पुनर्स्थापित हुनु हुँदैन भनेर वकालत गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ। त्यो बेला केपी ओलीले संसद विघटन गर्दा पुनर्स्थापित हुनुपर्छ भनेर मुद्दा हाल्नुभयो। आज केपी ओली संसद पुनर्स्थापित हुनुपर्छ भन्दैछन्, तर त्यति बेला मुद्दा हाल्ने मणिराम उपाध्याय संसद पुनर्स्थापना भएपछि देशमा फेरि आगो बल्छ, रगतको खोलो बग्छ भन्दै हुनुहुन्छ। के हो यसको राज? संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालतमा मुद्दा पनि परेको छ। यदि पुनर्स्थापना भयो भने के हुन्छ, भएन भने के हुन्छ? एमाले त आन्दोलनको घोषणा गरेको छ। काङ्ग्रेसका सभापति देउबाले लगभग राजनीतिबाट विश्राम लिएको जस्तो देखिन्छ। यही परिप्रेक्ष्यमा अब के होला? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायसँग म यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, शुभकामना। साथै आउँदै गरेको नेपालको दीपावली छठ सबैको तपाईँ यो मिडिया मार्फत समस्त दर्शकगणहरूमा, श्रोतागणहरूमा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
दीपावली, छठ, मेरो पनि यहाँ लगायत सम्पूर्ण दर्शकहरूमा दीपावली लगायत छठको हार्दिक शुभकामना। अब विषयवस्तुमा प्रवेश गरौँ। मणिराम उपाध्याय त्यो वकिल हो, त्यो अधिवक्ता हो। खड्ग ओलीले यसअघि दुई दुई पटक संसद विघटन गर्दा तपाईँले अदालतमा मुद्दा दायर गर्न पुग्नुभयो, संसद पुनर्स्थापना हुनुपर्छ भनेर। अहिले गैर कानुनी ढङ्गले कानुनी बाटो छलेर गैर सांसदले प्रधानमन्त्री भएर संसद विघटन गर्दा चाहिँ तपाईँ संसद पुनर्स्थापना भयो भने चाहिँ देशमा आगो बल्छ, रगत बग्छ भनेर भनिराख्नु भएको छ। के हो? हिजो चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने प्रधानमन्त्री, संसदबाट निर्वाचित भएर आएको प्रधानमन्त्री, जनताबाट निर्वाचित भएर आएको सांसदले संसद विघटन गर्दा आज चाहिँ गैर कानुनी बाटोबाट प्रधानमन्त्री बनेको व्यक्ति जसलाई नेपालको संविधानले प्रधानमन्त्रीको रूपमा चिन्दै चिन्दैन, त्यस्तो व्यक्तिले संसद विघटन गर्दा चाहिँ तपाईँ रगतको खोलो बग्छ, आगो बल्छ भनिरहनु भएको छ। के हो कुरो? मैले यहाँबाट सुरुवात गरेँ।
म एउटा सामान्य जानकारी के गराउँ भने विषय एउटै हुनसक्छ तर सन्दर्भ र समय फरक हुनसक्छ। हेर्नुहोस्, हिजो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट दुई पटक संसद विघटनको लागि राष्ट्रपति कहाँ सिफारिस भयो र राष्ट्रपतिले विघटन पनि गर्नुभयो। त्यो एउटा सन्दर्भ थियो, विषय संसद विघटनकै हो। अहिले रामचरण अहिलेका राष्ट्रपतिज्यूले चाहिँ यो देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै तपाईँको नयाँ प्रधानमन्त्री नियुक्ति गर्नुभयो र नयाँ प्रधानमन्त्रीद्वारा चाहिँ संसद विघटन गराइयो। विषय संसद विघटनको हो तर सन्दर्भ फरक हो, दुईटा छुट्टै सन्दर्भ हो। हिजोको संसद विघटन के थियो भन्नुहुन्छ भने देशमा बहुमतको सरकार भन्नाले तपाईँको मुख्य बहुमतको ठुलो दलको सरकार भन्दा पनि तपाईँको एउटा कोलिसन गभर्मेन्ट थियो। संविधानले के उल्लेख गर्छ भने यदि कोलिसन गभर्मेन्टले समयमा निकास दिन सकेन भने सरकार बन्ने अर्को पनि विकल्प रहेछ भने त्यो विकल्प पनि प्रयोग गर्नुपर्छ। त्यो विकल्प समाप्त भइसकेपछि संसद विघटनतिर जानुपर्छ भन्ने संविधानको मकसद थियो। तर त्यो मकसदलाई चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट चाहिँ त्यो प्रयोग भएन। उहाँले आफू स्वार्थ सिद्ध आफ्नो खुसी अनुसार चाहिँ अरू दलले चाहिँ यसमा भाग लिन नपाउन् र संसद विघटन गरिदिइसकेपछि जे आउँछ फ्रेस म्यान्डेटमा जाउँ भन्ने किसिमले चाहिँ उहाँले त्यो कुरा उल्लेख गर्नुभयो। अन्य दललाई के लाग्यो भने हामीले जनताबाट अनुमोदन गरेर आएका छौँ, जितेर आएका छौँ र जनताको मकसद पनि त्यो छैन, संविधानको मकसद पनि त्यो छैन। त्यसले अर्को सरकार बन्न सक्ने सम्भावना छ भने किन हामीले त्यसको प्रयोग नगर्ने, प्रयास नगर्ने? त्यसको लागि हामीले सुप्रिम कोर्टलाई गुहार्नुपर्छ। संविधानले अधिकार दिएको छ, सुप्रिम कोर्टले यसको बारेमा के व्याख्या गर्छ भनेर इभन शेरबहादुर देउवा समेत निवेदक भएर सर्वोच्च अदालतमा संसद पुनर्स्थापना हामी वकिल कानुन व्यवसायले पनि सार्वजनिक सरकारको हिसाबबाट जान पायौँ र उहाँहरू पनि निवेदक भएर स्वयं सभासदैहरू तपाईँको अदालतमा लाइन लागेर संसद पुनर्स्थापनाको लागि चाहिँ निवेदन दायर गर्नुभयो र सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापन पनि गर्यो, किनभने संविधानले नै त्यो दिएको थियो। अहिलेको सन्दर्भ कस्तो छ भन्नुहुन्छ भने सरकार यही हो, दलहरू पनि यिनै हुन्। यो 23 र 24 गतेको घटनाभन्दा पूर्व केपी शर्मा ओलीको सरकारलाई कुनै पनि राष्ट्रिय अराष्ट्रिय अथवा तपाईँ जेसुकै भन्नुहोस् अवरोध गरेको, बाधा विधान गरेको अथवा कुनै त्यस्तो अडचन गरेको अवस्था थिएन। सरकार आफ्नै कारणले चाहिँ समस्यामा थियो, किनभने भ्रष्टाचारीको चाङ थियो, सरकारले मुद्दा नचलाउने, सरकारी वकिलले चाहिँ सरकारले अनुसन्धानै नगर्ने, अनुसन्धान गरेछ भने सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गर्ने, सर्वोच्च अदालतले त्यसलाई चाहिँ सदर गरिदिने। हेर्नुहोस् है, तपाईँको सरकारलाई कुनै अरू चिजले चाहिँ अवरोध गरेको थिएन। तपाईँको सहकारी ठगी, देशमा अरबौँ पैसा जनताको नासिएको छ, मासिएको छ, सरकारले मन लाग्ने मान्छेलाई चाहिँ अनुसन्धान गर्ने, आफ्ना मान्छेलाई कसैले अनुसन्धान गर्यो भने सरकारी वकिल मार्फत मुद्दा नचल्ने निर्णय गराउने, सर्वोच्चले त्यसलाई सदर गरिदिने। भन्नुको अर्थ यहाँनिर निष्पक्ष त सर्वोच्च अदालत पनि देखिएन, यहाँनिर निष्पक्ष त सरकार पनि देखिएन र एक किसिमको आक्रोश जनतामा जाग्दै गएको थियो। भ्रष्टाचारका मुद्दामा पनि त्यही भयो। हेर्नुहोस्, अब जुन मान्छेले मान्छेलाई जापान पठाएको छ त्यो मान्छेलाई चाहिँ सरकारले अनुसन्धान गर्दा पनि तपाईँको मुद्दा नचल्ने निर्णय गरेर सरकारी वकिलले पेश गर्ने, सर्वोच्च अदालतले चाहिँ मुद्दा नचल्ने गरेको निर्णय ठिक छ भनेर उसलाई अनुसन्धानबाटै पन्छाइदिने। जो मान्छेले पैसा बुझाएका थिए त्यो मान्छे जेलमा बस्ने, आक्रोश त्यहाँ पनि जारी थियो। त्यसैले यो विभिन्न कारणको आक्रोश थियो। त्यो आक्रोशको प्रतिस्वरूप फलस्वरूप चाहिँ 22 र 23 गते एउटा आन्दोलन भयो। त्यो जनआन्दोलन थियो। हेर्नुहोस्, जेनजीको थियो, त्यो जनआन्दोलन सरह थियो, किनभने देशको प्रत्येक कुना कुना काप्चा काप्चाबाट मान्छे उभिएर सडकमा आइरहेका थिए।
23 र 24 गते।
त्यो सडकमा आइसकेको कुरालाई चाहिँ तपाईँको अब सरकारले एडजस्ट गर्नु पर्यो, सरकारले एडजस्ट गर्ने वातावरणै सिर्जना गर्न सकेन। त्यसपछि जुन जनताले सरकारलाई भोट हालेर जिताएका थिए, जुन जनताले सरकारलाई निर्वाचित गराएका थिए, जुन जनताले सरकारलाई चाहिँ ल 5 वर्ष तपाईँ मेन्डेट लिएर जानुहोस् भनेर भनेका थिए, तिनै जनताले आएर रोडमा तपाईँहरू बाहिर आउनुहोस् भनेर बाहिर निकालिसकेपछि त्यो त जनताले निकालेको हो नि। हिजो केपी शर्मा ओलीको एउटा चाहना थियो, एउटा इच्छा थियो, यो त जनताको इच्छा हो। त्यसैले हिजो र आज फरक छ विषय, विषय एउटै हो, संसद विघटनको विषय हो, पुनर्स्थापना गर्ने कि नगर्ने भन्ने विषय हो। हिजो जनताको विषय थिएन, त्यहाँ ओलीको विषय थियो, ओलीको आफ्नो इच्छा अनुसार थियो।
अब तपाईँले यो जुन व्याख्या गर्नुभयो, जुन पृष्ठभूमिमा तपाईँले संसद विघटन अहिलेको ठिक छ हिजोको ठिक थिएन भन्ने कुरा जसरी तर्क गर्नुभयो, तपाईँ त कानुनको अभ्यास गर्ने मान्छे, कानुनको अभ्यास गर्दा कानुनी तरिकाले नै गर्ने होला। त्यहाँ त अब तपाईँले धारा उपधारा सबै केलाएर नजिरहरू प्रमाणहरू पेस गर्ने होला। अब हिजोको अलिकति फरक सन्दर्भ होला। हिजो संसद विघटन गर्दा खड्ग ओलीले फ्रेस म्यान्डेटमा जान नदिँदा रोक्दाखेरिको समस्या आज आयो भन्छन् कि आज जे देखिएको छ, जेनजी आन्दोलनमा जे विस्फोट भएको छ, खुरुखुरु त्यति बेला केपी ओलीले संसद विघटन गर्दा चुनाव गर्न दिएको भए उनलाई त्यो अधिकार पनि थियो, प्रधानमन्त्रीलाई त्यो दिएको भए एउटा नयाँ सरकार आउँथ्यो, नयाँ तरिकाले फ्रेस सरकार आएपछि एउटा ढङ्गले जान्थ्यो। त्यो रोक्नु नै आजको जेनजी आन्दोलन र देश खरानी हुनु हो भन्छन्। के भन्नुहुन्छ यसमा?
त्यो अलिकति यो सन्दर्भ कहाँनिर
अनि अलिकति सन्दर्भ फरक होला तर यो जोडिन पुग्छ के
होइन, सन्दर्भ मिलेन, किनभने केपी शर्मा ओली पछि सरकार शेरबहादुर देउवा बनेका थिए, त्यसपछि शेरबहादुर देउवाले चुनाव गराएका हुन्, चुनाव गराएर सरकार आएको हो। अहिलेको जो सरकार छ त्यो त त्यति बेला चुनाव भइसकेपछि स्थापना भएको सरकार हो।
होइन। यो मैले किन भनिरहेको छु भने जस्तो नेकपाको आन्तरिक कलह, त्यति बेलाको राजनीतिक अवस्था, त्यो बेलामा चाहिँ काङ्ग्रेसले खुरुखुरु चुनावमा जाने, देउवाले त पहिला चुनावमा जान ओके नै भएका थिए केपी ओलीले संसद विघटन गर्दा, पछि रामचन्द्र पौडेलहरूले के के गरे त्यो त्यतातिर म धेरै अलमल गर्न चाहेन। त्यो भइदिए भए प्रष्टसँग त्यति बेला कम्युनिस्टहरूसँग मान्छेहरू आजित थिए, काङ्ग्रेसले एउटा लयमा बहुमत अथवा ठुलो पार्टी बनेर आउँथ्यो र त्यो स्थिति अर्कै बन्थ्यो। त्यसपछि कहिले प्रचण्ड ओलीसँग कहिले प्रचण्ड देउबासँग बन्ने खेल त्यसपछि भयो भनेर भन्छन् कि मान्छेहरू।
त्यो मलाई होइन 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 त्यो मलाई लाग्छ मान्छेको एउटा चाहिँ बेस बिनाको अनुसन्धान हो त्यो।
त्यही कारणले संसद विघटन रोकिदिँदाखेरि
हेर्नुहोस्, बेस बिनाको एनालाइसिस हो त्यो, किनभने त्यसको बेस त हुनु पऱ्यो नि। त्यति बेला हामीले देखिसक्यौँ संसद विघटन भयो, विघटन भइसकेपछि शेरबहादुर देउवाको नेतृत्वले चुनाव भयो, होइन शेरबहादुरले प्रधानमन्त्री बनाइसकेपछि चुनाव भएको हो नि त।
अदालतले शेरबहादुरलाई प्रधानमन्त्री बनायो नि,
चुनाव भएर
होइन अदालतले प्रधानमन्त्री बनाउने दिन पनि त आयो नि सर, त्यो त संसदले होला नि त प्रधानमन्त्री पनि।
त्यो ठिक त्यो होइन, त्यो यस्तो छ हेर्नुहोस्, त्यो चाहिँ मान्छेले कहाँनिर बुझे भन्नुहुन्छ भने तपाईँलाई राष्ट्रपति विद्यादेवी भण्डारीले कसको बहुमत छ लिएर आउनुहोस् भनेर भनेको हो।
त्यहाँ बहुमत स्पष्ट रूपमा शेरबहादुर देउवाको बहुमत देखाउने कुरामा कतै कहीँ दुविधा थिएन, एउटा कुरो। दोस्रो कुरो तपाईँको त्यही बहुमत सर्वोच्च अदालतमा जुन बहुमत सरकार बनाउन चाहिन्छ त्यो बहुमत भएका मान्छेहरू लाइन लागेर हाजिर गर्यो भने सर्वोच्च अदालत जे छ त्यो देखाएको कुरा भन्नु पऱ्यो भने त्यो जो परमादेश दिएको छ त्यो परमादेश जायज छ। हेर्नुहोस्, किन जायज छ भन्नुहुन्छ भने संसदले जति संसद आखिरी दुईटा काम, एउटा विषयलाई दुईटा काम किन गराउनुहुन्छ? संसदमा पनि तपाईँको मान्छे चाहिने हो र जुन मान्छे त्यहाँ सर्वोच्च अदालतमा गएका छन् ती मान्छे नै संसदका हुन्। ती नयाँ मान्छे आउने भए त ल नयाँ मान्छे नै आएर भोट हाल्थे भन्नुहुन्थ्यो होला। तर कुरा के हो भने सर्वोच्च अदालतमा जो मान्छे गएका थिए ती मान्छेको मेजोरिटी थियो, मेजोरिटीले हस्ताक्षर गरेका थिए। आखिर त्यो जनमत त्यो बहुमत भइसकेपछि संसद पुनर्स्थापना अटोमेटिक स्वतः हुने नै हो। त्यो स्वतः हुने कुरामा सर्वोच्च अदालतले परमादेश दियो भन्ने कुरामा जो मान्छेले अलिकति यसलाई चाहिँ अनर्थ गरिरहेका छन्
होइन, ठिक छ, सर्वोच्च अदालतले परमादेश दियो, संसद पुनर्स्थापित गरिदियो, त्योसम्म ठिक छ क्या। सांसदहरूले प्रधानमन्त्री छान्ने थलो त संसद होला नि त,
होइन, त्यो सांसदले छानेको, किनभने तपाईँ सर्वोच्च अदालतमा होइन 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 तपाईँको सर्वोच्चमा छानेको होइन।
तर सर्वोच्चमा छान्ने होइन होला नि त।
हेर्नु, सर्वोच्चमा उनले चाहिँ यो प्रधानमन्त्री ठिक छ यसलाई बनाइपाउँ भनेर निवेदन हालेका हुन्। निवेदन 100 समथिङ मान्छेले 59 7 कति हालेका थिए, त्यो आवश्यक बहुमत हो। त्यो आवश्यक बहुमत छ भने त्यसलाई फेरि त्यही विषयलाई संसदमा लैजानुपर्छ भन्ने पनि तपाईँको एउटा कस्तो हुन्छ भने तपाईँको यो व्याख्याको विषय हो। भोलि समय नयाँ, जस्तो मान्नुहोस् न तपाईँको हिजो अस्तिसम्म महिला र पुरुषका बिचमा विवाह हुन्छ भन्ने थियो, अहिले तपाईँको महिला महिलाका बिचमा, पुरुष पुरुषका बिचमा विवाह हुन्छ भन्ने छ। तपाईँको कानुनको सन्दर्भ, कानुनको जो व्याख्याको विषय छ त्यो व्याख्याको विषय समयअनुसार चेन्ज हुने हो। त्यति बेला चाहिँ सांसदहरूले सर्वोच्च अदालतमै यसलाई प्रधानमन्त्री बनाइपाउँ भनेर चाहिँ आफैले निवेदन हालेका थिए। आवश्यक बहुमत थियो, मेजोरिटी थियो, कानुनले दिएको पनि थियो। त्यो भनेको कुरा त ठिक थियो नि त, त्यो भनेको कुरा सर्वोच्चले बोल्न के समस्या भयो र? आखिर संसदमा पनि त्यही विषय जाने हो। एउटै विषयलाई किन दुई ठाउँ बाँड्ने, किन दुई ठाउँ समय बर्बाद गर्ने? त्यो सर्वोच्च होइन, त्यो व्याख्याको विषय एउटा नजिर बन्यो। भोलि यस्तै परिस्थिति आउला, त्यो नजिर बन्ला। हिजो
त्यो कारक त होइन नि आजको स्थिति आउनुमा, होइन र?
त्यो कारकै होइन नि, त्यो त्यसमा चाहिँ चुनाव भइसक्यो देशमा, चुनाव भएर नयाँ म्यान्डेट हो नि त, यो प्रेस म्यान्डेट हो। रवि लामिछाने जस्ता मान्छे आए, तपाईँको पुष्पकमल दाहाल जस्ता मान्छे आए, एउटा नयाँ म्यान्डेट आयो नि त। त्यसपछि नै त्यो सरकार रहिरहेर चुनाव नभएको भए, प्रेस म्यान्डेट नभएको भए त्यसको कारण भन्न सकिन्थ्यो होला। तर चुनाव भएर प्रेस म्यान्डेट आयो, प्रेस म्यान्डेट आइसकेपछि, यो प्रेस म्यान्डेट आइसकेपछि पनि तपाईँको भइ के दियो भने अब जुन दललाई सरकारले प्रधानमन्त्रीको म्यान्डेटै दिएका थिएनन्, अहिलेको कारण भनेको पुष्पकमल दाहाललाई चाहिँ सरकारले प्रधानमन्त्रीको म्यान्डेट दिएकै होइनन्। हेर्नुहोस्, यो अपराध गर्ने काम पुष्पकमल दाहाल प्रचण्डबाट नै सुरु भयो। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको म्यान्डेट दिएकै होइनन्, केपी शर्मा ओलीले प्रधानमन्त्री खान खोजे। रवि लामिछानेलाई गृहमन्त्रीको म्यान्डेट दिएकै होइनन्। जसलाई जुन म्यान्डेट दिएको थियो त्यो म्यान्डेट अनुसार यहाँ त तपाईँ अराजकता अनुसार जो संसद चल्यो, त्यो जसलाई काङ्ग्रेसलाई पहिलो दल बनाएका थिए, काङ्ग्रेसले त प्रधानमन्त्री नै खान पाएन नि।
अनि त्यो कमजोरी त काङ्ग्रेसको होला नि त। प्रधानमन्त्री खान किन नगएको पहिलो दल बनाउँदा पनि?
होइन, त्यो यस्तो छ, पहिलो दललाई चाहिँ अधिकार छ, तर बहुमत होइन, बहुमत चाहियो नि,
कहिले 32 सिटलाई प्रधानमन्त्री मानेको छ काङ्ग्रेसले, कहिले होइन, कहिले दोस्रो पार्टी, त्यही त बहुमत चाहियो।
बहुमत चाहियो।
ठुलो पार्टीले त त्यो माहौल मिलाउन सक्नु पर्थ्यो नि,
होइन, यस्तो छ, ठुलो पार्टीले नेपाली काङ्ग्रेसले देश र जनताप्रति निकै निकै वफादारी भयो, किनभने हामी गरिब जनता छौँ, हाम्रो देश गरिब छ। यदि यिनीहरूले म ठुलो दल हुँ, मैले प्रधानमन्त्री दाबी गर्न पाउनुपर्छ भन्ने कुरामा कुनै विवाद छैन, संविधानले दाबी गर्न दिन्छ। तर यिनीहरूले विश्वास नगर्ने भए, यिनीहरूले विश्वास नगरिसकेपछि भोलि संसद विघटन गर्नुभन्दा बरु देश कसरी अगाडि बढ्न सक्छ, बरु यिनीहरूलाई नै प्रधानमन्त्री बनाएर देश अगाडि बढ्छ भने मैले सेक्रिफाइस गर्न किन कमजोरी? काङ्ग्रेस सेक्रिफाइस गरेको यो त जनताले बुझ्ने नबुझ्ने एउटा पाटो होला
त्यही सेक्रिफाइसले त आज यस्तो भयो।
हो। अब समस्या के हो भने कम्युनिस्टहरू असफल थिए, असक्षम थिए, उनीहरूसँग कुनै भिजन बुद्धि केही पनि थिएन। केही बुद्धि भिजन भएको भए पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसले गरिखा भनिदिएको थियो। त्यस्तो दललाई आफू पहिलो दल भएर पनि ल प्रधानमन्त्री चलाइखा, त्यो अब जे जे गर्न सक्छ गर, हामी चाहिँ पछाडि सपोर्ट गर्छु भन्दा भन्दा पनि पुष्पकमल दाहालसँग कुनै भिजन बुद्धि केही थिएन, लुट्नु, डकैती गर्नु, भ्रष्टाचार गर्नु भए केही पनि थिएन। त्यो असफल भइसकेपछि पुष्पकमल दाहाल आफै आउट भयो। अब ल ठिकै छ, त्यो सकिसक्यो, अब केपी शर्मा ओलीले गरी खान्छ नि भनेपछि ल काङ्ग्रेसले ल ठिकै छ संसद विघटन गरेर फेरि फ्रेस म्यान्डेट जानु र जनताका अगाडि अब यत्रो खर्च गराउनु भन्दा ल केपी शर्मा ओलीले केही गर्छ कि ल भनेर केपी शर्मा ओलीलाई चित्त बुझाएका हुन्। केपी शर्मा ओलीले आज दुर्दशा ल्याइदियो। नेपाली काङ्ग्रेसलाई त यिनीहरूले चाहिँ सरकारको नेतृत्व गर्नै दिएनन्। अब सिस्टममा जानु पर्यो, संविधानमा जानु पर्यो, एउटा बहुमत चाहियो, बहुमत त दिने कम्युनिस्टले हो। जनताले एउटा पहिलो दल बनाइदियो, त्यसलाई समर्थन कम्युनिस्टले गर्नु पर्थ्यो, कुनै कम्युनिस्टले पनि समर्थन गर्ने अवस्था भएन। त्यसैले काङ्ग्रेसले चाहिँ देश र जनताका खातिर, यो खर्च घटाउनका खातिर, देश बचाउनका खातिर ल तिमीहरू प्रधानमन्त्री खाऊ, म तिमीहरूलाई सपोर्ट गर्छु, तिमीहरूले मलाई सपोर्ट नगरेको भए पनि म चाहिँ जनताका लागि सपोर्ट गर्छु, म देशका लागि सेक्रिफाइस गर्छु, म सपोर्ट गर्छु भने काङ्ग्रेसले चाहिँ ठुलो दल हुँदा हुँदै पनि ढुङ्गामाथि मुटुमाथि ढुङ्गा राख्नुपर्छ भनेर चाहिँ त्यस्तै त्यो हालतमा पनि काङ्ग्रेसले सपोर्ट गरेको थियो। आज यो देश विफल गराउने भनेकै चाहिँ नेपालमा कम्युनिस्टहरू हुन् भन्ने कुरामा, किनभने केपी शर्मा ओली सरकार चलायो, पुष्पकमल दाहाल प्रचण्डले सरकार चलायो, यो दुईटा सरकारले देश यस्तो तहस नहस बनाइदियो कि अब देशमा चाहिँ केही गर्न सकिँदैन। देश त यस्तो वास्तवमा तपाईँको 5 वर्ष कम्युनिस्टलाई देश दिएको भए के हुँदो रहेछ भन्नुहोस् त। दुईपटक दुईटा कम्युनिस्टले देश चलाउँदा देश त पुरै तहस नहस बनाइदिएन, यति अराजकता बनाइदियो कि अब त सम्हाल्न सकिन्छ कि सकिँदैन भन्ने अवस्था पुगाइदियो। त्यसैले गर्दा यो चाहिँ तपाईँले जो भन्नुभएको छ,
ल अब त्यहाँबाट टेकेर अहिलेको संसद विघटनमा हो। अब तपाईँलाई मैले अघि सुरुमा भनेको छु, तपाईँ कानुनविद, तपाईँ कानुनको अभ्यास गर्ने मान्छे, तपाईँ संविधानको धारामा टेकेर व्याख्या गरेर मुद्दामा चाहिँ तपाईँ पैरवी गर्ने मान्छे।
हजुर एउटा निर्णय
अब अहिलेको संविधानले गैर सांसदलाई प्रधानमन्त्रीको परिकल्पना गरेको छ। अहिले संविधान 2072 जारी छ। किन जारी छ भने प्रतिनिधि सभा विघटन भएको छ, अहिले म त्यता गएन। राष्ट्रिय सभा छ, प्रदेश सभा छ, राष्ट्रपति छन्, विभिन्न अङ्गहरू यही संविधान अनुसार चलिराखेका छन्। आज पनि तपाईँ र म यही संविधान अन्तर्गत बसेर कुराकानी गरिरहेछौँ। यो संविधानको कुन धाराले गैर सांसदलाई प्रधानमन्त्री कल्पना गर्छ?
म फेरि पनि स्मरण गराउँ, संविधान अहिले पनि तपाईँको कृत्रिम रूपमा श्वास दिइरहेको छ। हेर्नुहोस्, उसले आफूले सास फेर्न सकिरहेको छैन। यदि तपाईँ संविधान छ भन्नुहुन्छ भने सुशीला कार्की प्रधानमन्त्री बन्नै सक्दैन नि। संविधान छ भन्नुहुन्छ भने हिजो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदा संविधान बाहिरबाट खोजिएको हो। त्यो बाहिरबाट खोजेको जो निकास छ त्यो निकास अहिले देशमा एक्जिस्टिङ छ। हेर्नुहोस्,
के हो त्यो बाहिरबाट खोजिएको भने?
अन्त भयो नि त, अब त्यो भयो, त्यो हुन्छ भन्ने होइन, भइसक्यो त।
त्यस्तो पनि हुन्छ र? किन भयो त्यो?
तपाईँको यो त यो अहिलेका राजनीतिक दलहरूले यो देशको संविधान जोगाउन सकेनन्, यो देशको संहिता जोगाउन सकेनन्, नेपाली जनताको मन जित्न सकेनन्, देशमा भ्रष्टाचार व्यापक गर्न सके, रोजगारको नाम निशाना देखाउन सकेनन्। देश त यस्तरी अराजकता बनाइदियो कि अब त यो संविधानै यो व्यवस्थै काम लाग्दैन भन्ने बनाइदिएन त उनीहरूले। उनीहरू भागेर गएका हो भने त अहिले तपाईँ हेर्नुहोस् त, काठमाडौँको कुनै पनि प्रहरी बिटमा तपाईँ प्रहरी पाउन गाह्रो छ। राति तपाईँको आफ्नो सुरक्षा आफूले गर्नुपर्ने अवस्था आइरहेको छ। हिजो एउटा घटना घटेको थियो, तपाईँ यसो मिडियामा आइरहेको थियो, प्रहरीको वर्दी लगाएर चोर्न गएछ मान्छे, चोर्न गएको रहेछ।
चितवनमा, त्यो पनि पत्रकार महासङ्घको सचिवको घरमा
अब हेर्नु चोर्न गाह्रो छ। पछि यसो जम्का भेट हुँदा अब अहिले प्रहरीको वर्दी लगाएर म त्यो घरमा खानतलासी गर्न आएको छु भन्यो भने झट्ट त हामीले विश्वास गरिहाल्नु पर्छ नि, होइन विश्वास गर्नु पऱ्यो नि, विश्वास त गर्नु पऱ्यो।
कैदी खोज्न आएको छु भन्यो।
हेर्नुहोस्, त्यही न्युमा चोरी गयो भने के हुन्छ स्थिति भन्नुहोस् त। स्थिति यस्तो अराजकता छ। त्यसैले दलको असक्षमताका कारणले गर्दा नयाँ स्थिति सृजना भएको हो। अहिले नेपालमा संविधान छ भनेर पूर्ण रूपमा तपाईँले भन्नुभयो भने मलाई लाग्छ यो भनाइ पूर्णतया सत्य हुँदैन। संविधान अहिले पेसिभ अवस्थामा छ, मृत अवस्थामा छ। संविधानलाई श्वास दिएर तपाईँको भेन्टिलेटरमा राखिराखेका छ।
यो भयो किन?
यो यिनै दलका कारणले भयो, यो यिनै दलका कारणले भयो, यही व्यवस्थाका कारणले भयो, यो व्यवस्थामा कमी कमजोरीका कारणले भयो, यिनीहरूको असहिष्णुताका कारणले भयो। यिनीहरूले अब आउने आकलन गर्न सक्ने अवस्थामा भएन, युवाहरूलाई कसरी एडजस्ट गर्न सक्ने अवस्थामा भएन। शिक्षाको हालत तपाईँ देखिहाल्नुभयो, दिन प्रतिदिन मान्छे विदेशीको छ, बेरोजगारीको हालत त्यस्तो देखिन्छ। त्यसैले यो यिनीहरूको अकर्मण्यता र यिनीहरूसँग कुनै बुद्धि विवेक भिजन केही नभएका कारणले गर्दा चाहिँ व्यवस्था अन्त भयो र यो मलाई लाग्छ यो संविधान चाहिँ अहिले मृत अवस्थामा छ। त्यसैले यो संविधान अनुसार कुनै निकास खोज्छु तपाईँले भन्नुभयो भने तपाईँलाई म एउटा अनुरोध गरौँ, जे छ संविधान अनुसार जे पहिलाको छ त्यो एक्जिस्टिङ छ, त्यो नयाँ निकास खोजेको छैन। त्यो कति बेला फाल्ने कति बेला भत्काउने त्यो अब यो सरकारले के गर्छ त्यो पछि कुरो होला। तर यो संविधान अनुसार नयाँ तपाईँको केही काम त भएको छैन नि त, काम केही पनि भएको छैन।
यसो नि सर, तपाईँले भनेअनुसार संविधान कोमामा छ, तपाईँले भनेअनुसार संविधानले कृत्रिम सास फेरिरहेछ। अब यसो गरौँ नि त, संविधान कोमामा छ, कृत्रिम सास फेरिरहेछ, यो केमा भन्दा तपाईँले दलको अकर्मण्यता र जेनजी आन्दोलनको बलमा भएको भनेर भन्नुहुन्छ होइन?
हजुर
अब एकपटक स्मरण गरौँ कि 104 वर्ष चलेको राणा शासन 2007 सालमा अन्त्य हुँदा त्यो आन्दोलनको स्टेक होल्डर काङ्ग्रेसका बीपी कोइराला गृहमन्त्री थिए। नयाँ संविधानको प्रयास भयो होइन, परिवर्तनपछि 46 सालमा अर्को परिवर्तन भयो। त्यो बेलाका स्टेक होल्डर भनेको काङ्ग्रेस र कम्युनिस्ट थिए। काङ्ग्रेसबाट कृष्णप्रसाद अन्तरिम प्रधानमन्त्री भए, अन्तरिम संविधान भयो र 2047 सालमा उनले संविधान जारी गरे। त्यो बेलाका स्टेक होल्डरहरू सरकारमा थिए। 62-63मा आन्दोलन भयो, माओवादी र सात दलको बिचमा आन्दोलन भयो। त्यो बेलाको स्टेक होल्डर गिरिजाप्रसाद कोइराला, माओवादी, अब अरू संसदीय दल थिए, गिरिजा प्रधानमन्त्री भए, त्यहीका स्टेक होल्डरहरू भए। अहिले यत्रो परिवर्तन भयो, सुशीला कार्की युवा आन्दोलनको स्टेक होल्डर हो। यो सुशीला कार्कीको नेतृत्वमा जो जो अनुहारका मन्त्रीहरू बनेका छन् यो आन्दोलनका स्टेक होल्डर हुन्। यो आन्दोलनको स्टेक होल्डरहरूलाई किन सरकारमा ल्याइएन? र यो यत्रो परिवर्तन, व्यवस्था परिवर्तन भएपछि संविधान खारेज भएर अन्तरिम संविधान हुनुपर्थ्यो, अन्तरिम सरकार हुनुपर्थ्यो नि, चुनावी सरकार किन भयो? ल भनिदिनुहोस्, यो गाँठो कसरी फुकाउनुहुन्छ? यिनीहरू कहाँबाट आए?
होइन,
सुशीला कार्कीदेखि जगदीश खरेलसम्मका यी पात्रहरू छन्, न यो आन्दोलनसँग कहीँ सम्बन्धित छन्, न यिनीहरू राजनीतिज्ञ हुन्, न यिनीहरू स्टेक होल्डर हुन्। यिनीहरू कहाँबाट आएर संविधान खारेज गरेर हामीले अन्तरिम संविधान बनायौँ भनेर किन भनेनन्, अन्तरिम सरकार किन भनेनन्? यो भन्नुहोस्।
यहाँनिर राष्ट्रपति अहिलेका महामहिम राष्ट्रपतिज्यू नेपाली सेना लगायत कहाँ कहाँबाट भएको छ ठुलो तपाईँको एउटा बलन्डर मिस्टेक भएको छ। हेर्नुहोस्, जुन बेला केपी शर्मा ओली लगायत सबै संसदीय दलहरू देश छोडेर घरमा लुकिरहेका थिए अथवा ओडारमा लुकिरहेका थिए, गुफामा लुकिरहेका थिए, राज्य संस्था नै तपाईँको तहस नहस बनाएर छोडिसकेका थिए, त्यति बेला एक किसिमको नयाँ समीकरण बनेर तपाईँको एउटा अन्तरिम जस्तो तपाईँ बङ्गलादेशमा यी शेख हसिना पनि त तपाईँको निर्वाचित प्रधानमन्त्री हुन्, यिनको पनि त निर्वाचित सरकार थियो। निर्वाचित सरकार हुँदा हुँदै पनि त्यो सरकारमा उनीहरूले चाहिँ अब त्यो आन्दोलन भयो, आन्दोलन भइसकेपछि त्यो सरकारमा अब जस्तो गरियो। अब अहिलेका ती तपाईँको मोहम्मद युनिस चाहिँ होइन मोहम्मद युनिस पनि स्टेक होल्डर हुन्, ती पनि अमेरिका कता बसेका थिए होइन।
मोहम्मद युनुस लगायत त्यहाँ त त्यो आन्दोलनका स्टेक होल्डर पनि छन् कि सरकारमा? ती होइनन्, म मान्छु, अरू छन्,
होइन, अब यहाँ पनि के हो भने तपाईँको त्यसैले अब अहिले चाहिँ यो पूर्णता भएको छैन। पूर्णता हुने बित्तिकै भोलि को के भन्ने यहाँ पनि अब धेरै जेनजीको नाम देखिरहेको छ। त्यसले यसको मलाई लाग्छ भोलि यसको केही न केही निकास आउला, त्यो समस्या भएन। त समस्या कहाँनिर बिग्रियो भने जस्तो मलाई लाग्छ एउटा तपाईँको शरीरमा मेरो शरीरमा कोही बिमारी भयो भने तपाईँको बिमारीको आधा उपचार गर्दाखेरि त्यो बिमारी भोलि ठुलो समस्या ल्याउन सक्छ। अब समस्या यहाँ कहाँनिर छ भन्नुहुन्छ भने अब तिहारपछि यसको लगत्तै असर देखिन सक्छ। अन्तरिम विधान हुन्थ्यो, त्यस अनुसार नयाँ कारवाही गरौँ, नयाँ अगाडि प्रक्रिया बढाउँ, नयाँ अनुसन्धान गरौँ भन्नुहुन्थ्यो। अन्तरिम विधान छैन, यही संविधान छ।
यही संविधान छ, अब कसरी कारवाही गर्ने यिनीहरूले?
अब यो संविधान अनुसार तपाईँको आइजिबीले भनिसक्यो, मैले अब यिनै प्रधानमन्त्री नै गृहमन्त्रीको आदेशअनुसार काम गरेको छु, मैले यिनलाई कसरी समात्ने भन्ने कुरो गरिसकेपछि तपाईँको क्वेसन चाहिँ लागिसक्यो यहाँनिर होइन। त्यसले
त्यति मात्रै होइन, यी आइजिपी त अब रिटायर हुँदैछन्, त्यसपछि यिनलाई किन टाउको दुखाउनु छ र यिनीहरूलाई समाएर? अब प्रहरी प्रशासनमा के छ भने यो आइजिपी त रिटायर हुँदैछ, यसको भनाइ किन मान्ने भन्ने छ। कर्मचारी तन्त्र आजसम्म दलहरूकै दूषित प्रभावबाट ग्रसित छ। कर्मचारी तन्त्रले यो सरकार के को आधारमा छ, सुशीला कार्कीले हटाउने के हो, यिनको बल के हो, यस्ताको भनाइ किन मान्ने भनेर कर्मचारीले मान्दैन, प्रहरीले यिनको भनाइ मान्दैन, किनभने दलले भर्ती गरेको छ। अनि यो सरकार अब सुशीला कार्कीले भनिरहेछिन् राति मध्यरातिसम्म आउँछन्, जुङ्गाका रेखी नबसेका बच्चाहरू आएर थर्काएको छ, यो गर भनेको छ, ऊ गर भनेको छ, उनी अत्तालिसकिन्, हुन्छ के भन्नुहोस् त?
होइन तपाईँको अब यसलाई सही रूपमा निकास दिन सकिएन र यसलाई सामान्य रूपमा आकलन गर्यो भने तपाईँको अहिले पनि ठुलो मात्रामा कैदीहरू बाहिर छन्, तपाईँको हतियारहरू बाहिर छ। अब तिहार लगत्तै तपाईँको नेपाली नेपालीका बिचमा यति ठुलो विभेद र यति ठुलो गहिरो खाडल छ, त्यो पुर्न सक्ने सम्भावना कतैबाट देखिँदैन। हेर्नुहोस्, एउटा नेपाली तपाईँको त्यही धरतीमा जन्मेर, त्यही माटोमा जन्मेर, त्यही ठाउँमा बसेर एक किसिमको नयाँ जीवन बिताउँछ भने अर्को नेपाली तपाईँको उसले बिताएको जीवन उसलाई सपना भइरहेको छ। त्यत्रो ठुलो विभेद छ। हेर्नुहोस्, तपाईँको एउटा नेताको छोरा, एउटा चाहिँ तपाईँको सम्भ्रान्त वर्गको परिवारको छोरा सामान्य पढेर उसले एउटा यस जीवन बिताएको थियो भने एउटा सामान्य परिवारको छोराले राम्रो पढेर राम्रो ल्याएर पनि ऊ अहिले पनि तपाईँको अहिले बसको खलासी तपाईँ हेर्नुभयो भने ब्याचलर पढेको मास्टर पढेको केटा देख्नुहुन्छ, तर पठाउ चलाउने मान्छे हेर्नुभयो भने मास्टर पढेको केटा देख्नुहुन्छ। एउटा सामान्य वर्गको मान्छेले शिक्षामा त्यत्रो लगानी गर्दा गर्दै पनि उसले त्यो ठाउँ नपाउनु, अर्को मान्छेको कहीँ ठाउँ नहुँदा पनि उसले चाहिँ तपाईँको अब भने जस्तो ठाउँ पाउनु, यो विभेद विभिन्न किसिमका विभेद छन्। तर हामीहरू विडम्बना के भइदियो भने 23 र 24 गतिको जो आन्दोलन थियो, जो जनमत थियो, जो देशभरि जो एउटा क्रान्ति थियो, त्यो क्रान्तिको बलमा एउटा नयाँ किसिमको समीकरण पैदा हुनुपर्नेमा यो चाहिँ तपाईँको सुशीला कार्की जसको क्षमताले पनि भ्याएन, उनले चाहिँ यस्तो यो अर्धकाँची खेलमा लाग्नु हुने थिएन कि उहाँले चाहिँ नयाँ संविधान नयाँ अन्तरिम संविधानका लागि दौडिनु पर्ने थियो, कि उहाँले चुप्लाएर बस्नु पर्थ्यो, आन्दोलन अगाडि बढ्न दिनु पर्थ्यो, आन्दोलन फेरि एउटा नयाँ निकास ल्याउन सक्थ्यो होला,
उहाँ त अर्को प्रधानमन्त्री बन्ला भनेर हतार भयो उहाँलाई छिटो प्रधानमन्त्री बन्नु।
होइन अर्को निकास आउन सक्थ्यो। अब त न निल्न न उकेल्न भन्ने जस्तो तपाईँको अब केही अगाडि बढौँ, यो संविधान छ भनेर भन्छन् अहिले पनि, नबढौँ, अब यताबाट मान्छे आगो लगाउने काम सुरु भइसकेको छ।
जेनजी पक्राउ पर्न थालिसक्यो फटाफट, कोही बैङ्क ठगीकोमा, कोही कुखुरा चोरी गरेकोमा, कोही के कोही के हेर्नु
अब होइन आफूले हिजो तपाईँ माओवादी द्वन्द्वकालमा पनि त्यही कुखुरा चोर बिराला चोर तपाईँको त्यही डकैती गर्नेहरू थिए, ती त कहीँ पनि पक्राउ परेन नि त। माओवादी द्वन्द्वकाल पनि माओवादी लडाइँ गरेर आउँदा पनि त त्यस्तै मान्छे, यस्तै मान्छे जेनजीका जस्तो मान्छेहरू थिए, तर उनले व्यवस्था चेन्ज गरे, संविधान ल्याए, सबै कुरो ल्याए, त्यसले गर्दा उनका मान्छे पक्राउ परेनन्। यी जेनजीहरूले चाहिँ व्यवस्था चेन्ज गरेन सकेन, सरकार मात्रै चेन्ज गराए। हेर्नुहोस्, त्यो सरकार चाहिँ कहाँतिर मिल्यो भने अब त्यो सरकारले चाहिँ आफ्नो सुरक्षाका लागि पनि दलहरूसँग मिल्नुपर्ने अवस्था आइरहेको छ। हेर्नुहोस्, भोलि कतै केही कतै भयो भने यी दलले मलाई जोगाउँछ भने त्यो यो सरकारलाई चाहिँ दलको सहारा छ अहिले। मेरो भोलि भविष्यमा केही भइदियो भने यो दलले मलाई जोगाउने हो, यो जेनजीले मलाई जोगाउन सक्ने अवस्था छैन भनेर सरकार नै तपाईँको दलहरूको शरणमा परिसकेपछि अहिले समस्या चाहिँ भएको छ। तर यसले चाहिँ ठुलो एक किसिमको क्रान्ति, एक किसिमको अब अलिकति समस्या चाहिँ ल्याउँछ, हेर्नुहोस्, क्रिएट गर्छ यो।
तपाईँ हिजो पनि देख्नुभयो मधेसमा मुख्यमन्त्री कार्यालयमा तपाईँको सेना परिचालन गर्नुपर्ने अवस्था आयो। त्यसैले गर्दा अब अहिले चाहिँ सबै निकास चाहिँ भइसकेको अवस्था देखिँदैन। र यो 23 र 24 गतेको घटना छ, त्यो घटनापछि जो तपाईँको अहिले सरकार बनेको छ, यो सरकार चाहिँ संविधान बमोजिम छ या छैन भनेर संविधानको दायराबाट बनेको सरकार होइन यो। त्यति बेला संविधान मृत अवस्थामा थियो, राष्ट्रपतिले चाहिँ सेनाको शरण पर्नु परेको अवस्था थियो, प्रधानमन्त्रीले चाहिँ देश छोड्नु परेको अवस्था थियो अथवा आफ्नो ठाउँ छोड्नु परेको अवस्था थियो। त्यसले गर्दा संविधान त्यहाँ मृत भइसकेको छ। त्यो मृत भइसकेपछि जोगिएर बाहिर आएको अवस्था छैन। सुशीला कार्की जो बनेकी छन् त्यो संविधानको परिधिभित्र दायराभित्र बनेकी छन् भनेर हामीले अनुमान गर्नुपर्ने अवस्था अहिले छैन। कानुन सधैँ तपाईँको एउटा निकास दिने मेकानिजम भएको हुँदा समयअनुसार कानुनको व्याख्या हुन्छ। त्यसैले गर्दा मलाई लाग्छ अहिलेको जो संसद विघटन गरिएको छ, जो संसद विघटन छ त्यो चाहिँ अब हिजोको जस्तो केपी शर्मा ओलीले गरेको जस्तो संसद विघटन नभइकन नेपाली जनताले जसलाई
यहीँनिर के सर तपाईँले अचकचल्टो छ भन्नुभएको छ। हिजो केपीले विघटन गर्दा त्यसलाई
गैर संवैधानिक
गैर संवैधानिक भयो भनेर अदालतले गर्थ्यो, तर उनलाई त्यो अधिकार थियो, उनी प्रधानमन्त्री थिए, उनी त्यो संविधान अनुसार सांसदबाट प्रधानमन्त्री बनेका थिए, संसदले प्रधानमन्त्री बनाएको थियो, उनले राइट्स प्रयोग गरे, तर संविधानको धाराले त्यसलाई उल्टाइदियो।
ठिक छ, ठिक छ।
ठिक छ। अहिले के भयो भने यो संविधानमा नि मर्या पनि छैन, जिउँदो पनि छैन, यही संविधान अनुसार सुशीला प्रधानमन्त्री बनेका छिन्, के अरे डक्ट्रिन अफ नेसेसिटी भनेर भनिरहेछन्, आवश्यकताको सिद्धान्त। रामचन्द्र पौडेलले बडो जुक्ति लाएर संविधान जोगाए भनिरहेछन्। अब उनी प्रधानमन्त्री बन्ने ठाउँै छैन यो संविधान अन्तर्गत, तर उनी यही संविधान अन्तर्गत बनिरहेछन्। यो संविधान मर्या पनि छैन, अन्तरिम संविधान बन्या पनि छैन, चुनावी सरकार भनेर भनिरहेछ। भोलि चुनाव सम्पन्न गरेर मतलब यो सरकारले सत्ता दलहरूलाई हस्तान्तरण गर्ने उनले भनिरहेछन्। त्यति मात्रै होइन, सुशीला कार्कीको अर्को भनाइ आइरहेछ, हामी त कानुनी राजमा विश्वास गर्ने, कानुन अनुसार चल्छौँ, संविधान अनुसार चल्छौँ भनिसकेपछि उनले यो संविधान अनुसार त उनी प्रधानमन्त्री नै होइन यो मुलुकको, संविधान अनुसार चल्छौँ भनेर भने उनको भिडियो आइसक्यो। अब जेनजी म चिन्दैन, जेनजीहरू को हुन् के हुन् मलाई थाहा छैन भनिसकिन् उनले स्टेक होल्डर। भनेपछि उनी यही संविधान अनुसार आफूलाई प्रधानमन्त्री भनिरहेछिन्, यो संविधानले उनलाई प्रधानमन्त्री चिन्दैन। अनि अब संसदमा संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालतमा मुद्दा परिसक्यो। अब यदि संसद पुनर्स्थापना भयो भने हुन्छ के?
वास्तवमा मलाई लाग्छ म संसद पुनर्स्थापनाको अहिले परिकल्पना गर्दिनँ, त्यो अदालतको विषय हो, अदालतको विषय यसमा म बोल्न पनि चाहेन। किन भन्नुहुन्छ भने हिजो संसद विघटन केपी शर्मा ओलीले सिङ्गल गरेका थिए, तर अहिले जसले हामीलाई जिताएर संसदमा पठाएका हुन् तिनै जनताले विघटन गराएका हुन्। अहिले फरक छ। हिजो चाहिँ जनताले गराएका होइनन्, हिजो जनताले जिताएर गएका मान्छेले संसद विघटन गराएका हुन्। केपी शर्मा ओलीलाई जनताले जिताएर पठाएका थिए, उनले संसद विघटन गरे। अहिले जनताले स्वयंले आफूले विघटन गरे। विषय फरक यति हो। हेर्नुहोस्, जनता जनार्दन मान्ने हो भने जनताको म्यान्डेट, जनताको निर्णय मान्नुपर्छ। हेर्नुहोस्, हिजो एक किसिमको विघटन थियो, अहिले जनताको आफ्नो विघटन हो। जनताले चाह्यो भने यो व्यवस्थामा निरङ्कुश ल्याउन सक्छु भन्न सक्छ। जनताले चाह्यो भने यो व्यवस्था तपाईँ 62-63 को संविधान चाहिँ दलले ल्याएका हुन् र जनता सबै कहीँ पनि सडकमा, सबै सडकमा उत्रेर संविधान आएको होइन। हिजो ज्ञान शाहीले सत्ता बुझाउँदाखेरि जनता सबै सडकमा आएर ज्ञान शाहीले सत्ता बुझाएको होइन। त्यसैले गर्दा मलाई लाग्छ अहिलेको संसद विघटन भनेको नेपाली जनताले आफैले विघटन, आफैले तपाईँको निर्वाचित गरेका सभासदले हाम्रो रेखदेख गर्न सकेनन्, हाम्रो इच्छा आकाङ्क्षा पुरा गर्न सकेनन्, देशमा कानुनको शासन सिर्जना गर्न सकेनन्, हाम्रो बलमा चुनाव जितेर भागबन्डा गरेर लुट्नु र डकैती गर्नु बाहेक उनीहरू केही पनि गर्न सकेनन्। यिनको कामै डकैती गर्ने भयो। त्यसैले डकैती गर्ने काममा यिनीहरूलाई चाहिँ समय 5 वर्ष किन कुरा राख्ने, त्योभन्दा पहिले किन नबोलाउने? 5 वर्षमा त यिनीहरूले कति डकैती गर्छन्, डकैती गर्छन्, यसको सीमा छैन। त्यसैले 5 वर्षभन्दा पहिले बोलाइदिउँ, बोलाएर नयाँ किसिमको म्यान्डेट दिउँला अथवा नयाँ किसिमको एउटा व्यवस्था बनाउला भन्ने नेपाली जनताले चाहिँ त्यो आन्दोलन गरेका थिए। त्यो आन्दोलन फलस्वरूप त्यो संसद विघटन भएको हो। त्यसैले त्यसको निकास चाहिँ अहिलेको संविधान अनुसार सबै निकास कानुनबाट मैले तपाईँलाई स्पष्ट गराएँ। जस्तो हिजो मेल र फिमेलका बिचमा विवाह भन्थ्यो, तपाईँ कानुनमा जाने भने त अहिले पनि मेल र फिमेल बाहेक अरूले विवाह गर्न पाउँदैन। तर तपाईँ कानुनमा बाहिर गएर तपाईँ मेल मेल विवाह गरेका छन्, फिमेल फिमेलले विवाह गरेका छन्। मैले भन्न खोजेको सबै निकास कानुनबाट सम्भव छैन, संविधानबाट सम्भव छैन। जनताको म्यान्डेट नै कानुन हो, जनताको म्यान्डेट नै संविधान हो। त्यो भाद्र 23 र 24 गतेको जो आन्दोलन छ त्यो आफैमा संविधान हो। त्यो संविधानका आधारमा तपाईँको केही कुरा हुन्छ भने तपाईँ लेखेको कानुन त्यो त तपाईँ स्पष्ट सजीव कानुन हो। यदि तपाईँले संसद पुनर्स्थापना गर्नुहुन्छ भने त्यत्रो 76 जनाको त्यो रगत छ, त्यो सुकेको छैन। हेर्नु, हजारौँ घाइ, मैले तपाईँलाई हिजो भने म पनि जेन्जीसँग थिएँ, अब त्यो कलिला केटाहरू छन् हेर्नुहोस्, हामी सबै रूपमा सपाङ्ग छौँ तापनि हामी अहिले अब कसरी अगाडि बढ्ने, कसरी के गर्ने भन्ने छौँ। ती बिचराहरू आफै अपाङ्ग छन्, जिउको बारेमा के गर्ने थाहा छैन। अब सबैको अवस्था हेर्ने भने बेजोग छ त्यहाँको तिनको कथा कहानी सुन्ने हो भने कोही कुनै काम गरेका, कुनै कोही कुनै काम गरेका। एकजना भाइले त के भन्थ्यो भने म पठाउ चलाइरहेको थिएँ, जेनजीको आन्दोलन भनिसकेपछि मैले पनि पठाउ रोकेर बाटोमा रोकेर म पनि आन्दोलनमा गएँ, मेरो पनि आन्दोलन हो भनेर म पनि गएँ भने मैले भन्नु खोजेको मान्छे अब के राम्रो हुन्छ कि भनेर यो आन्दोलन भएको हो। यदि यसले निकास दिन सकेन र यसलाई चाहिँ यसरी घुमाइयो, दलहरूले फेरि पनि तपाईँको आफ्नो कर्तृत्व गर्न खोज्यो भने मलाई लाग्छ हिजो मधेसमा व्यक्ति व्यक्तिका बिचमा कुटपिट छ, भोलि पर्सि तपाईँको यस्तो स्थिति आउन सक्छ कि तपाईँ जो मान्छे अवरोध हो, जो मान्छे बाधक हो, त्यसको घरमा गएर इन्डिभिजुअल रूपमा कारवाहीको भागी हुनुपर्ने अवस्था आउन सक्छ। किन कि देशलाई निकास दिन सक्नु पर्यो, कि कुनै सम्भावना देखाउन सक्नु पर्यो। यो ओगटी राख्ने सम्भावना देखाउन नसक्ने हो भने त्यो ओगट्ने मान्छेलाई कुट्दैन मान्छेले। हिजो तपाईँले देख्नु भएन मान्छेलाई कुटेको, नेताहरूलाई कुटेको देख्नु भएन।
होइन, संसद पुनर्स्थापित भयो भने हुन्छ के भने कि मैले त्यसको परिणाम के हुन सक्छ?
तपाईँको यो संसदले गर्छ के भन्नुहोस् न। यो संसदमा केपी शर्मा ओलीलाई तपाईँले प्रधानमन्त्री बनाउनु भयो, पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउनु भयो, गर्यो उहाँले के भने तपाईँको मान्छेले अपराध गर्यो भने मुद्दा नचल्ने निर्णय गराए, त्यसलाई अदालतबाट वैधानिकता गराए, भ्रष्टाचारको तपाईँको यस्तो गाँठो बनाए कि घर घरमा पैसाको बिटाहरू जम्मा गर्न लगाए, कानुन बमोजिम केही पनि भएन। तपाईँको कसैको मान्छे केही हुनलाई तपाईँ कसैको मान्छे भइदिनु पर्ने, यति ठुलो विभेद भएर आयो कि तपाईँको धनी र गरिबको यस्तो खाडल बनाइदिएको छ कि तपाईँको त्यो खाडल पुर्नै नसकिने अवस्थामा खाडल बनाइदिएको छ। यही संविधान, यही तपाईँको संसद होइन, हिजोकै संसद हो। संसद त्यो सरकारलाई कसले अवरोध गरेको थियो भन्नुहोस् त? कहीँ अवरोध थियो? कहीँ अवरोध थिएन। हेर्नुहोस्, जे सुकै गरोस्, कानुन बमोजिम उसका संस्थाहरू थिए, प्रहरीले सहयोग गरेको थियो, आर्मीले सहयोग गरेको थियो, प्रशासनिक कर्मचारीले सहयोग गरेको थियो। सहयोग केमा थियो भने भ्रष्टाचारमा सहयोग थियो, भ्रष्टाचार गर्नमा सहयोग थियो, देश लुट्नमा सहयोग थियो, कानुनको राजमा कुनै सहयोग थिएन, शिक्षा बर्बाद गर्नमा सहयोग थियो, सबै ठाउँ देशलाई पुरा आइएनजीकरण गरे। हेर्नु, शिक्षा आइएनजीकरण गरे, बैङ्क आइएनजीकरण गरे, वित्तीय संस्था आइएनजीकरण, देशको त कुनै सम्पत्ति नै बनाएन। त्यसैले त्यो किसिमका सभासद, हिजोका सभासदलाई अहिले पुनर्स्थापना गर्न अब हुन्छ के भन्नुहोस् त? यसबाट के निकास आउन सक्छ? हिजो त्यो संसदले केही गर्दा गर्दै अथवा राम्रो काम गर्दा गर्दै केही बिग्रेको भए यो संसदले यस्तो काम गरिरहेको थियो, राम्रो काम गरिरहेको थियो, त्यसले गर्दा यिनीहरूले चाहिँ यसो निकास दिइरहेको थिए, यो निकास दिँदा दिँदा यस्तो भएको हुनाले फेरि पुनर्स्थापना गरेपछि केही राम्रो काम आउँछ कि भन्न सकिन्थ्यो होला। हिजो त लुटभन्दा अरू केही थिएन, अब पनि आएर त्यो लुट हुने हो, यी सभासद आएर लुट हुने हो, एउटा त्यो। दोस्रो कुरो चाहिँ जनता जनार्दन हो। जनताले तपाईँलाई 5 वर्षलाई चुनेर पठाउँछ र तपाईँले राम्रो काम गर्नुभयो भने 2 वर्ष पनि फर्काउन पाउँछ। यो जनताले फर्काएको त हो यो।
होइन, कथम कदाचित अदालतले संविधानका धारामा टेकेर हिजोको नजिरलाई टेकेर संसद पुनर्स्थापन गरिदियो भने के गर्नुहुन्छ?
म त्यो कल्पना गर्दैन, म कल्पनै गर्दैन होइन, म कल्पनै गर्दैन, किनभने अदालत पनि एउटा
होइन, कल्पना नगरेको कुरा त भयो, 23 गते कल्पना गर्नुभएको थियो, तपाईँले त लेख्नु भएको छ त आगो बल्छ भनेर।
होइन, म त्यो एउटा पार्ट होला, मैले त्यो अदालतलाई कसैलाई सम्बोधन गरेर केही कुरा उल्लेख गरेको थिएन, म त्यो विषयमा जान पनि चाहँदैन। अदालतको आफ्नो विषय छ, अदालतले चाहिँ भोलि के कसो गर्ला त्यो अदालतको विषय भयो। तर म एउटा कानुन व्यवसायी, म एउटा कानुन व्यवसायी, म स्वतन्त्र नागरिक, स्वतन्त्र नागरिक भएको नाताले मैले कुनै मान्छेलाई भोट त हिजो मैले पनि दिएको हो नि, त्यो 5 वर्षलाई भोट दिएको, तिनको कामै लुट्ने भन्दा अरू केही भएन। तिनलाई मैले किन 5 वर्ष राखिराख्नु सभासदमा, संसदमा किन 5 वर्ष राख्ने मान्छे?
होइन, लुट्ने भन्दा काम धेरै भएन, तर त्यो पनि त फेरि विघटन गर्ने नि बाटो थियो होला नि त। एउटा गैर सांसदलाई प्रधानमन्त्री बनाएर अब यहाँ त के भयो भने बच्चाभन्दा पहिला बाउ जन्म्या भयो के, किनभने उहाँले चाहिँ प्रधानमन्त्री बनाएर संसद विघटन गरिरहेछ के।
त्यो यस्तो छ होइन, त्यो यस्तो छ, त्यो चाहिँ कहिलेकाहीँ तपाईँको होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने केटाकेटीहरूले निकास सही रूपमा सही समयमा सही दिन सक्दैन, त्यहाँ पनि बुद्धि चाहिन्छ।
त्यो कहाँ छ, कुन धारामा छ?
हेर्नुहोस्, त्यहाँ बुद्धि कति पुग्यो कति पुगेन त्यो एउटा पाटो होला, तर सुधार पनि त एउटा पाटो हुन्छ, सुधार पनि त सम्भावना छ। अब हिजोभन्दा आज माथि धेरै खारिसकेका छन्, हिजो जेनजीले थाहा थिएन, आज जेनजीले सबै कुरो बुझिरहेका छन्। एउटा निकास चाहिँ आउँछ, निकासको निचोडमा आउँछ। भोलि अब यो सुशीला कार्कीले अब कति नै दिन बाँकी छ यिनको, अब एक महिनामा चुनावको लागि वातावरण सिर्जना भएन भने त यिनले राजीनामा दिनु बाहेक अथवा यिनलाई कि भगाउनु बाहेक के उपाय हुन्छ कि यिनले अब चाहिँ तपाईँको सरकारमा म गर्छु, म यो देश बनाउँछु अथवा मसँग यस्तो भिजन छ भन्ने मान्छे बाहेक देशमा अब राजनीति गर्दैन। हेर्नुहोस्, हिजो चाहिँ सबभन्दा सस्तो पेसा राजनीतिक थियो, डकैती गर्न राजनीति गर्नु पर्थ्यो, लुट्नलाई राजनीति गर्नु पर्थ्यो, बलात्कार गर्न राजनीति गर्नु पर्थ्यो, सरकारी ठग्न राजनीति गर्नु पर्थ्यो, तपाईँ जे प्रमोसन खान राजनीति गर्नु पर्थ्यो, राजदूत बन्न राजनीति गर्नु पर्थ्यो, बैङ्कको गभर्नर हुनलाई तपाईँ जे चाहनुहुन्छ सबैलाई राजनीति गर्नु पर्थ्यो। अब चाहिँ राजनीति भनेको अब चाहिँ मैले एउटा रोड म्याप दिन सक्छु भने म त्यहाँ जानुपर्छ, नभए बलबलै कुटा खान किन जाने भन्ने मान्छेमा अब भिजन आइसकेको छ। हेर्नु, त्यसैले गर्दा मलाई के लाग्छ भने यो अहिलेको जो तपाईँले यो संविधान बाहिरको कुरा होस्, बाहिरबाट सरकार बनेको छ, यसले पनि के गर्ला भन्ने कुरा उठाउनु भएको छ। मलाई लाग्छ यसले गरेर पनि अर्को आउला, तर यिनीहरूलाई चाहिँ रिभाइभ गरेर काम छैन।
होइन, कुरो कहाँनिर होइन सर, यस्तो के तपाईँले संसद विघटन अहिलेको परिस्थितिको कारण भयो भनिराख्नु भएको छ, यिनीहरूलाई 5 वर्ष खाँदै झन् लुट्छन्, त्यसकारण बरु फ्रेस म्यान्डेटमा जाउँ भनेर तपाईँले भनिराख्नु भएको छ र जेनजीहरूको आवाज भनिराख्नु भएको छ। यहाँ त अहिले स्थिति के देखियो भने 84को चुनाव 82मा गर्नु रहेछ, ल ठिकै छ, यत्रो 76 जनाले रगत बगाउनु पर्छ चुनाव अगाडि सार्नलाई, यत्रो चाहिँ बाको ठाउँमा आमालाई ल्याएर राख्न के जरुरी थियो? त्यो बाहेक के भयो त सर?
हो
तपाईँको यो 84को चुनाव 82मा सारे, 82 फागुन 21 गते हुन्छ कि हुँदैन त्यो पनि ग्यारेन्टी छैन। त्यसका लागि थोरै रगत बग्नु परेको छ, यति हो।
हो हो, त्यो मात्र होइन, देशको यति ठुलो भौतिक संरचना ध्वस्त भएको छ, हामीले कल्पना गर्नु
अनि यो त सल्लाह गरेर हिजो खिलराज रेग्मीलाई दिया जस्तो हामी सकेनौँ तिमीले गर भनेर सुशीलालाई दिया भए पनि हुन्थ्यो।
त्यो
यत्रो मान्छे मारेर यत्रो भविष्यका कर्णधार युवाको रगत बगाएर लासमाथि टेकेर चाहिँ जेनजीको लासमा टेकेर एनजिओवालाहरू सरकारमा आएर समाधान हुन्छ?
होइन। ठिक छ, यो पनि राम्रो कुरा गर्नुभयो। एनजिओको पनि राम्रो भविष्य, जसरी दलहरूको भविष्य, दलहरू भागेका छन् नि अहिले, एनजिओवालाहरू यसरी भाग्छन् यो देशबाट हेर्दै गर्नुहोस्। यिनीहरूले चाहिँ के सोचेका थिए भने तपाईँको धेरै अब धेरै डिटेलमा कुरा नगरौँ म, यिनीहरूले आफूलाई के के सम्झेका थिए, भोलि यी दलहरूलाई त जोगाउनलाई यिनीहरूका कार्यकर्ता छन् अहिले पनि। हिजो शेरबहादुरका पछाडि पनि कार्यकर्ता आए, ओलीलाई त कार्यकर्ताले बिचमा राखिरहेका छन्। यी सुशीला कार्कीलाई त जोगाउनु त कोही एउटा मान्छे पनि आउँदैन हेर्नुहोस्। तब जगदीश खरेलको नाम भन्नुभयो, उहाँलाई जोगाउनु त कसैले ढुङ्गा हाल्यो भने ढुङ्गा समात्नेवाला छैन हेर्नुहोस्। त्यसैले मलाई लाग्छ यिनीहरूका दिन अब टाढा छैनन्। यिनीहरूले जसरी देशलाई हिजो लुटे, अदृश्य शक्तिका रूपमा यिनीहरूले कतैको दाना पानी खाएर आएर देशमा भाँडभैलो बनाएका छन्, त्यो भाँडभैलो हामीले पनि बुझिरहेका छौँ नि। हिजो कताको पैसा खाने, कताको चिया खाने, कताको पानी खाने, अनि देशमा भाँडभैलो गर्ने, त्यो भाँडभैलोको प्रतिफलस्वरूप यिनलाई सत्तामा पठाइएको पनि छ अहिले। र भोलि यिनले त्यसको सही निकास दिन सकेनन् भने अब त 2 महिनापछि त यिनीहरूलाई त मलाई लाग्छ कि झुन्डिनु पर्ने हुन्छ यिनीहरूले, कि देश छोडेर भाग्नुपर्ने हुन्छ। त्योभन्दा अरू विकल्प यिनीहरूसँग हुँदैन।
यस्तो किन गर्यो होला नि हेर्नु त, यो कलङ्कको टिको लाउने त्यत्रो चाहिँ एउटा आइरन लेडीको परिचय बनाएकी, एउटा चाहिँ बोल्ड नारीको परिचय बनाएकी, पहिलो प्रधान न्यायाधीशको परिचय बनाएर एउटा लेभलमा पुगिसक्नु भएको थियो नि। यो तातो आगोमा उहाँले हात हाल्नुपर्ने बाध्यता र यदि उहाँले काम पनि गर्न सक्नु भएन, जेनजीको प्रतिनिधि पनि हुन सक्नु भएन, उहाँ चाहिँ कलङ्कको टिको लाएर जानुभयो भने अर्को डरलाग्दो कुरो अहिले सुशीला कार्कीदेखि जगदीश खरेलसम्म जति मन्त्री प्रधानमन्त्री छन् यिनीहरू के आधारमा बने त? जस्तो मैले भने नि 7 सालमा काङ्ग्रेस स्टेक होल्डर थियो, बीपी कोइराला गृहमन्त्री बने, मोहन शमशेर प्रधानमन्त्री बने, भलै पछि त्यो अरू कारणले चुनाव हुन सकेन, त्यो एउटा व्यथिति भयो। अनि 46मा कृष्णप्रसाद प्रधानमन्त्री बने, 48मा चुनाव बने, एउटा लयमा गयो। 62 63मा गिरिजा प्रधानमन्त्री बने, एउटा लयमा गयो। यदि नबने भए यिनीहरू त्यसको जिम्मेवारी थिए। अब यिनी के कारणले प्रधानमन्त्री बने एउटा कुरा छ, यदि यिनले काम गर्न सकेनन् भने यो सम्पूर्ण जलेको हिस्साको जिम्मेवार त यिनीहरू हुनु पर्ला नि त। किन आए यिनीहरू एकाएक प्रधानमन्त्री मन्त्री हुन? न यिनीहरू आन्दोलनकारी थिए, न यिनीहरू स्टेक होल्डर थिए, यिनीहरू नै रहेछन् भन्ने त अब नेपाली जनताको दिमागमा पर्दैन। सुशीला कार्कीले यो वितण्डा बनाएर प्रधानमन्त्री बनिन्। सर्वोच्च जल्ने, सिंहदरबार जल्ने, देश जल्ने, नेताका घर जल्ने, मान्छे मर्ने, यसको जिम्मेवारी को त अब?
यसको जिम्मेवारी राजनीति होइन, सुशीला कार्की होइन।
सुशीला कार्की होइन? किन होइन? के कारणले उनी प्रधानमन्त्री बनिन् त?
यहाँ सुन्नुहोस्, सुशीला कार्की होइन, सुशीला कार्कीलाई त्यसरी भन्नु पनि हुँदैन। यसको दोष भनेको पुष्पकमल दाहाल प्रचण्ड हो, केपी शर्मा ओली हो। किनभने देशलाई यो असफल अवस्थामा किन पुर्यायो उनले, यो बाल्ने अवस्थामा किन पुर्यायो उनले देशलाई भने क्या, यिनका घरमा पैसा बल्नुपर्ने, अर्काले 5 रुपियाँ कमाउनलाई मलेसिया जानुपर्ने, यो त अवस्था। सुशीला कार्की त तपाईँको कोही मान्छे नभएपछि देशमा अरू विदेशी मान्छे ल्याउनुभन्दा त्यो आउनु, जस्तो तपाईँको मोहम्मद युनुस आयो बङ्गलादेशमा, दल सबै सखाप भइसकेपछि आएका होइनन् त, यी विकल्पमा आएकी हुन्, तर उनले राम्रो गर्लेन नगर्लेन, उनले के गर्लेन त्यो होइन, ठिक छ, त्यो एउटा पार्ट होला।
तर बालेनले प्रस्ताव गरे भने त बालेनले जेनजीले समर्थन गरेका छन्।
तर तपाईँको यदि दलहरूले राम्रो गरेको भए यो घटना उत्पन्न हुन्थ्यो। पहिला यहाँ पनि जाउँ न हामी, यो दललाई कसैले बर्खास्त गरिदिएको भए अथवा चिनले बर्खास्त गरिदिएको भए, भारतले बर्खास्त गरिदिएको भए अथवा कतैबाट असपोर्ट भएको भए त हामी त दलको पक्षमै हुन्थ्यो नि। दलले जानी बुझी यो घटना सिर्जना गरायो। दलले चाहिँ के बुझ्यो भने हामीले जसरी लुटे पनि हुन्छ, जसरी बलात्कारी गरे पनि हुन्छ, जसरी डकैती गरे पनि हुन्छ, हाम्रो त विकल्पै छैन। हाम्रो विकल्प को हुन्छ र? सेना हाम्रै छ, प्रहरी हाम्रै छ, प्रशासन कर्मचारी हाम्रै छ, तल कार्यकर्ता पनि हाम्रै छन्, हामीले जे मन लाग्यो गरे हुन्छ भन्ने परिणामस्वरूप यो घटना परिस्थिति सिर्जना भएको होइन। तपाईँ देख्नुहोस् त, सामाजिक सञ्जाल दबाउने अधिकार केपी शर्मा ओलीलाई हुन्छ? सामाजिक सञ्जाल जबकि उसको कोही लगानी छैन।
हिजो सुन्नु भएन केपी ओलीको भाषण, हाम्रा घर जलाएर हुन्छ, हामीलाई लखेटेर हुन्छ, हामीलाई I love you KP बा, we love you KP बा भन्नेहरू थिए।
हो, लखट्ने होइन, यसको होइन।
यो कुरा धेरै दिन रहँदैन। एमाले सत्ताबाट धेरै दिन बाहिर गएको होइन, फेरि हामी नै आउँछौँ।
अहिले पनि म के अनुरोध गर्न चाहन्छु भने यो देशमा मैले सुरुमा पनि भनेको छु, प्राज्ञिक वर्ग भएर यो देशलाई यहाँसम्म खण्डित बनाउने प्राज्ञिक वर्गलाई कारवाही गर्नुपर्छ। प्रशासनिक वर्ग भएर देश पुरै लुट्ने मान्छे अहिले जति पनि प्रशासनिक वर्गहरू छन् नि यिनीहरूलाई पनि कारवाही गर्नुपर्छ। राजनीतिक नेतृत्व सार्वजनिक पदमा रहेर देशलाई तहस नहस गर्ने, देशलाई धराशायी बनाउने, देशको यो हविगत जो गराइरहेका छन् प्रत्येक मान्छेको अनुसन्धान हुनुपर्छ। किनभने यो देश त जसले सार्वजनिक पदमा बसेर देशलाई बर्बाद गर्न पाइन्छ? पाइँदै पाइँदैन। सबै आफ्नो भविष्य बर्बाद हुने भने बाहिर जानु पर्यो, तर एउटा सार्वजनिक पदमा बसेको मान्छेले हजारौँ मान्छेको भविष्य बर्बाद गरिरहेको हुन्छ। त्यसैले जसरी तपाईँ अहिले भन्दै हुनुहुन्छ यो जलेका सबै घटनाको दोष पुष्पकमल दाहाल प्रचण्डलाई दिनुपर्छ, किनभने प्रधानमन्त्री तिनै भएका थिए। केपी शर्मा ओलीलाई दिनुपर्छ। उनी यो अहिलेको यो निर्वाचित संसदपछि त पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बाहेक त अरू कोही प्रधानमन्त्री भएन। यी दुईजना प्रधानमन्त्री देश पनि जल्यो खरानी भयो हेर्नुहोस्। अनि यसको दोष सुशीला दिन मिल्छ? यो सुशीला दिन पनि हुँदैन। त्यसैले यसको दोष भनेको पहिलो त पुष्पकमल दाहाल प्रचण्डलाई दिनुपर्छ। टाउकामा बन्दुक तेर्साउनु भने उसैको तेर्साउनुपर्छ। पुष्पकमल दाहाल प्रधानमन्त्री त महरालाई अनुसन्धान गरेर थुनामा नहाल्ने, जाँदाखेरि हिजो थुनामा गइसक्यो महरा हेर्नुहोस्, नन्द किशोर पुनको हेर्नुहोस्, वर्षमान पुनको हेर्नुहोस्, अब सुनकाण्ड, यस्ता त के कुरा गरेर राख्ने, कुरा गरेर साध्य पनि छैन, कुरा नगरौँ हामी। त्यसैले यो देश, यो भर्खाल देश भनेको कसैले लुटी खाने पेवा धन होइन नि सर। तपाईँ हाम्रो भविष्य जोडिया छैन। आज हाम्रो भविष्य अन्यल भएको छ। तपाईँले 10 दिन देशलाई गलत ट्र्याकमा जोड्नुभयो भने हजारौँ मान्छेको भविष्य अन्यलमा हुन्छ हेर्नुहोस्। त्यसैले यो देशको भविष्य अन्यल गर्ने, युवाहरूको भविष्य अन्यल गर्ने,
अनि यिनीहरूले तपाईँले भनेअनुसार प्रचण्ड, ओली, देउबा, रमेश लेखक, ल यिनीहरूका कारणले यस्तो भयो देश, यी नेताहरूका कारणले, यी पार्टीहरूका कारणले यत्रो चाहिँ जेनजीको सरकार बनेको छ नि त। यत्रो जनताले म्यान्डेट दिएको संसद विघटन गर्नेदेखि सबै दिएको सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ नि, भेटान भेटान मन्त्रीहरू बने। खै त ओलीको हातमा हतगडी खै, देउबाको हातमा खै, त्यो घर जल्या, घरमा पैसा जलेको र सप्रमाण छ एआई भनेर देउबाले चाहिँ त्यसलाई अन्तै डाइभर्ट गर्न खोजिराखेका छन्।
यो होइन,
उनको घरमा पैसा जलेको भिडियो खिच्ने पत्रकारहरू यहीँ जिउँदैछन् होइन, अब एआईले गरेको भनिरहेछन्। देउबालाई हतगडी लाउनलाई आइतबार कुर्नु पर्दैन, पुष्पकमल दाहाललाई हतगडी लाउनलाई आइतबार कुर्न पर्दैन। खै यो सरकारले यत्रो प्रमाण हुँदा हुँदै पनि यिनीहरूको हातमा हतगडी लाउन किन सक्दैन? जनताका छोराछोरीको निधारमा ताकी ताकी गोली हान्ने, छातीमा ताकी ताकी गोली हान्नेहरूमाथि खै यो सरकारले कारवाही गर्यो, खै जेल हालेको?
तपाईँ मिडियाको युग हो, प्रमाण सबै क्लियर छ, कसले कसलाई कारवाही गर्ने, कहिले गर्ने। मैले तपाईँलाई भने हिजो पुष्पकमल दाहाल महरालाई कारवाही गरिएन, आज पुष्पकमल दाहाल हट्ने बित्तिकै त्यही प्रमाणको अनुसार महरा थुनामा गयो। भोलि सुशीला कार्कीले कारवाही गर्न नसक्ले, प्रमाण त अलरेडी छ नि यहाँ, त्यो प्रमाण त मरेको छैन, मिडियामा गइसक्यो, अब मार्न पनि सम्भव छैन। त्यसले त्यही प्रमाणको आधारमा भोलि अर्को आउला कारवाही गर्ला। त्यसले कारवाही भएन भन्ने होइन, कारवाही आज नभए भोलि हुन्छ। तर तपाईँको अब जे देख्नुपर्ने कुरा देखिसकेको छ। र यो अहिलेको सरकार भनेको तपाईँको विशुद्ध केही सामान्य यो हाम्रो जेनजी भाइहरू अथवा नेपाली जनताको आडमा बनेको सरकार भयो। यससँग समात्ने र टेक्ने दुइटै नेपाली जनता हो। यससँग कुनै दल, कुनै अरू विकल्प, कुनै वैकल्पिक शक्ति पनि नभएको हुनाले जसरी दलले काम गर्न सक्थे, जसरी दलले चाहिँ एक किसिमको वातावरण सिर्जना गर्न सक्थे, लुट्न सक्थे, डकैती गर्न सक्थे, त्यो चाहिँ यसले गर्न सकिरहेको अहिले देखिँदैन। तर अब समयअनुसार बिस्तारै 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 केही समय घर्किँदै जाँदा भोलि अवस्था परिवर्तन होला। त्यसले गर्दा यो सरकारले चाहिँ अहिलेका जो दुष्कर्म गर्ने जो पनि छन् उनीहरूलाई चाहिँ उनीहरूले गरेको दुष्कर्मको चाहिँ परिणाम दिने त हो। आखिर मैले जे गल्ती गर्छु मैले त्यसको परिणाम भोग्ने न हो। त्यो परिणाम भोग्नलाई त मलाई लाग्छ यो सरकारले सक्षम होला। यदि सरकार सक्षम भएन छ भने पनि परिणाम अलरेडी तपाईँको इभिडेन्स अलरेडी क्रिएट भइसकेको छ, अब नयाँ क्रिएट गर्नुपर्ने छैन। अलरेडी क्रिएट भएको इभिडेन्सको आधारमा इन्भेस्टिगेसन गर्नलाई पछिको सरकारले जहिले गरे पनि हुन्छ, समस्या भएन। त्यसैले मलाई लाग्छ अहिले यदि कारवाही भएन छ भने पनि यसले गर्न सकेन भने अरूले पनि गर्न सक्दैन होला भन्ने अनुमान गर्न मिल्दैन। त्यसैले कमसेकम तपाईँको यिनीहरूको घरमा पैसा रहेछ, यिनीहरूले यसो गरेका रहेछन् भन्नेसम्मको त हामीले थाहा पायौँ, हिजो त त्यो पनि थाहा थिएन नि त हामीलाई। त्यसैले अहिलेलाई अब त्यति यो सरकारबाट यदि केही गर्न सकेन भने निराशा भइहाल्नु पर्ने र दललाई खोजिहाल्नुपर्ने अवस्था चाहिँ देख्दिनँ म।
अब के चुनाव हुन्छ त फागुन 21मा?
म त चुनाव गर्नु हुँदैन भन्ने पक्षमा छु। हेर्नुहोस्,
अनि चुनाव पनि नगर्ने, संसद पुनर्स्थापना पनि नगर्ने, तपाईँ
चुनाव गरेर के गर्नुहुन्छ तपाईँले? 2046 सालदेखि अहिलेसम्म चुनाव गर्दा गर्दा देश कहाँ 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 गयो देख्नुहोस् त, टाट पल्टेन। चुनावभन्दा पहिला सिस्टम ल्याउनुपर्छ देशमा, हेर्नुहोस्, एउटा कानुन ल्याउनुपर्छ। कानुन भनेको तपाईँ अहिले गाउँपालिकामा, म स्पष्ट भनौँ, गाउँपालिकामा सचिव अधिकृत लेभलको छ हेर्नुहोस्, त्यहाँको वडाको गाउँपालिका अध्यक्ष ल्याप्से हान्छ। त्यो गाउँपालिकाको सचिवले के सिकाउँछ भने गाउँपालिकामा यसरी गर्दा भ्रष्टाचार गर्न सकिन्छ, यति यहाँ मिलायो भने यति कमिसन आउँछ, यसरी कमिसन। गाउँपालिका कर्मचारीको जातै के हो भने तपाईँको देशलाई कसरी टाट पल्टाउने, कर्मचारीले कहिले पनि देश भलोस् भन्ने होइन। कमिसन कहाँबाट आउँछ, नेतालाई कसरी सिकाउने, कसरी भागबन्डा गर्ने, त्यो किसिमले गाउँपालिकामा अहिले जो स्थानीय जनप्रतिनिधि छ, हाम्रो निर्वाचन ऐनमा चाहिँ योग्यता तोकेको छैन शैक्षिक योग्यता। कमसेकम तपाईँको ब्याचलर गरेको मान्छे गाउँपालिकाको अध्यक्ष हुन्छ मात्र भनिदिने हो भने आधा समस्या समाधान हुन्छ हेर्नुहोस्। किनभने तपाईँको लेप्चे लगाउने मान्छे गाउँपालिका अध्यक्ष छ, ब्याचलर पढेको मान्छे सचिव छ। त्यो सचिवले के सिकाउँछ, यसरी गर्दा कमिसन आउँछ, यसरी गर्दा कमिसन आउँछ, ऊ कमिसन सिकाउँछ। गाउँपालिका अध्यक्षलाई मेन्डेट छैन, जनताले भोट मात्र दिएर के गर्नु, भोलि बुद्धि त चाहियो नि त चाहियो। त्यसैले अहिले चुनाव गर्दाखेरि सभासद हुनलाई कमसेकम मास्टर डिग्री चाहिन्छ हेर्नुहोस्, त्यो चाहियो, लेख्नु पऱ्यो हेर्नुहोस्। नभए सभासदमा चुनाव गराएर के गर्नुहुन्छ? चुनाव गरेर मास्टर डिग्री पढेको मान्छे भएको भए पुष्पकमल दाहालले भनेको कुरा ठिक छ कि गलत छ भने छुट्याउन सक्थ्यो होला। आज हस्ताक्षर गर्ने त ठिक छ गलत छ छुट्याउनु सक्दैन, जे भने तालिक छ हेर्नुहोस्। त्यसैले पहिला सबभन्दा पहिला चाहिँ यो प्रदेश सभा छ हेर्नुहोस्। तपाईँको अहिले नेपालमा शिक्षा प्रणाली यति विफल भइसकेको छ, टेक्निकल शिक्षा कसैलाई पढ्नै दिँदैन। यो 7वटा प्रदेशमा सरकारले 7वटा टेक्निकल युनिभर्सिटीहरू जस्तो प्राविधिक विश्वविद्यालयहरू बनाएर 90%लाई चाहिँ प्राविधिक विषय फ्रीमा पढाइदिने। आखिर के बिग्रिन्छ देशको? तपाईँ सभासदलाई पाल्न सक्नुहुन्छ, यत्रो प्रहरीलाई पाल्न सक्नुहुन्छ, आर्मीलाई पाल्न सक्नुहुन्छ, सबैको गाडी किनिदिन सक्नुहुन्छ। नेपाली जनताका छोरालाई फ्रीमा पढाउन तपाईँले केले रोक्छ? रोक्छ केहीले? यो एउटा व्यवस्था हुनुपर्छ। तपाईँ 7वटा प्रदेशमा 7वटा विश्वविद्यालय, प्राविधिक विश्वविद्यालय, अब मलाई लाग्छ सामाजिक जस्ता विषयहरू छन् त्यसलाई 10% बढी पढ्नु पनि दिनु हुँदैन। त्यो विषय पढेर अब केही देशमा भविष्य नै छैन। अहिले प्राविधिक जमाना छ, आज चाइना सबै टेक्निकल लाइनमा छ। हेर्नुहोस्, कमसेकम तपाईँ त्यो टेक्निकल विद्यार्थी भएको भए कमसेकम भयो भने तपाईँ आफ्नो खुट्टा उभिन सक्नुहुन्थ्यो। आज प्रत्येक नेपाली मलेसिया कता दुबईको लेबर बनिरहेको छ। त्यसैले मलाई लाग्छ चुनाव फागुनमा गराउने होइन कि यो नेपालीहरूलाई कसरी सेटल गर्ने, कसरी देशलाई रोडम्यापमा लैजाने भन्ने किसिमको काम चाहिएको छ हामीलाई।
त्यसको लागि त भ्रष्टाचारीलाई कारवाही 5 दिनमा गर्छु भन्नुभएको थियो, त्यो गर्नु पर्थ्यो होला। भ्रष्टाचारीहरू खुलेआम हिँडिरहेछन्, आन्दोलन दबाउनेलाई कारवाही गर्नु पर्थ्यो, त्यो पनि गर्नु भएको छैन। चुनाव पनि नगर्ने, अनि उहाँ किन के का लागि बस्ने त त्यहाँ? के गर्नु जेनजीको म्यान्डेट अनुसार के काम गर्नुभयो भन्नु त?
होइन, उहाँ यहाँ सुन्नुहोस्, उहाँ चाहिँ समयको गाँठो फुकाउनको लागि बस्नु भएको हो।
त्यो पनि सक्ने स्थिति देखिएन।
उहाँ सक्ने मान्छे नै होइन, होइन सक्ने मान्छे नै होइन।
अनि को त अब?
किनभने हिजो प्रधान न्यायाधीश भए जस्तो हो, सर्वोच्च अदालत त तपाईँ सिटोलमा रोलकरमा चलेको हुन्छ, पोर्टफोलियोमा चलेको हुन्छ। तपाईँले आफ्नो काम गर्नुहुन्छ, मैले आफ्नो काम, सबैले आफ्नो आफ्नो काम गर्ने हो। त्यहाँ प्रधान न्यायाधीशको कुनै रोल हुँदैन, त्यहाँ बस्ने तलब खाने रोल हो, त्योभन्दा बढी कुनै रोल नै हुँदैन तिनको। त्यसैले यो देश चल्छ भन्ने तिनीलाई सोचिराखेको होला, त्यसैले उनी आएकी हुन्। भोलि तपाईँ हामी आउला नि त, किन चिन्ता गर्नुहुन्छ? को आउँछ को आउँछ किन भन्नुहुन्छ?
अनि हेर्नु त सर, सबै चौपट छ। अब तपाईँ आफै कानुन व्यवसायी, 9333, 9 लाख हो क्या हो होइन?
हो
है म यहाँ हेर्छु एकचोटि, 9,00,333वटा मुद्दा त जलेर खरानी भइसके।
9 लाख 9 लाख
अब यो उदाहरण मैले न्यायालयसँग दिएको, तपाईँहरूको के हुन्छ अब? न्यायालयको हालत यस्तो छ, शिक्षाको हालत त्यस्तो छ, अनि
9,33,000 मुद्दा मिसिल जल्यो भन्ने उल्लेख गरेको छ होइन।
अब के न्यायालय फेरि उठ्छ? तपाईँहरू फेरि त्यहाँ एक्टिभ भएर काम गर्न सक्ने अवस्था हुन्छ? मुद्दै नभएपछि वकिल के काम?
अब यस्तो छ, समय होइन, समय सबैभन्दा ठुलो बलवान छ। हेर्नुहोस्, तपाईँको देशै खरानी भयो भने हिजो एक किसिमको जस्तो मिनबहादुर सिंह छ, भोलि सबै भाटो पनि जल्यो भने मिनबहादुरले भाटो पनि चलाउँछ भन्ने पनि छैन नि। त्यसैले पहिला देश रहोस्, त्यसपछि हामी रहने हो। हामीले यदि सेक्रिफाइस गरेर भोलि हामीले कतै केही गरेर केही गर्न सकिन्छ भने हामीले त्यो बाटो पनि हामीले
अनि सामान्य अवस्थामा आउँछ त देश। अब
देशै सकेको क्या सामान्य अवस्था कहाँ? तपाईँ भएका भवनहरू सबै जलाइसक्यो, सिंहदरबार सबै स्वाहा भइसक्यो, देशभरिका सबै लगभग लगभग अड्डाहरू सबै तहस नहस छन्, विदेशीले सहयोग गर्ने अवस्था छैन, नेपालीमा पैसा उत्पादन गर्ने कुनै फ्याक्ट्री छैन हामी कहाँ, न टेक्निकल मान्छे छ। देश त अब शिक्षाको हालत, तपाईँ पैसा उत्पादन गर्नलाई केही न केही त आशा लाग्दो। कृषि राम्रो छैन, शिक्षा राम्रो छैन, तपाईँको होटल व्यवसाय पर्यटन तपाईँले देखिहाल्नुभयो, त्यसमा तपाईँ राम्रो छैन। अब अरू तपाईँसँग बेच्नलाई कुनै बाहिर एक्सपोर्ट गर्नलाई कुनै चिजै छैन तपाईँलाई, अनि कसरी देशको हालत राम्रो हुन्छ? ठिक छ, जे छ यसैबाट हामीले समस्याको समाधान खोज्ने हो। तर समाधान खोज्ने नाममा संसद पुनर्स्थापना गराएर यी दलहरूलाई फेरि लुट भनेर भन्नु हुँदैन, किनभने यी दलको हातमा
आइसक्यो त दल त, देख्नु भएन केपीको उद्घोष,
आएको छैन। तपाईँको यी त भित्र तपाईँ घरभित्र यहाँभित्र बस्ने तपाईँले एउटा भाषण गर्नु एउटा फरक कुरा छ, रोडमा जानु फरक कुरा छ क्या। रोडमा आउनु न, अनि त्यो कति दिन चल्छ भन्नुहोस् त?
स्कटिङ गरेर कति तामझाम ढङ्गले।
स्केटिङ कति दिन चल्छ? तपाईँलाई हिजो त सरकारी तलब सुविधा दिएका मान्छेहरूले स्केटिङ गरे, आज सरकारले गाडी पनि खोजिरहेको छ, कति दिन चल्छ त्यो? लामो चल्दैन। त्यसैले 5-7 दिन 10 दिनले चाहिँ राजनीति चल्ने होइन।
अनि काङ्ग्रेसमा चाहिँ शेरबहादुरले विश्राम लिएछन्, अब त्यो काङ्ग्रेस चाहिँ के
एउटा म त त्यो विश्राम पनि भन्दिनँ हेर्नुहोस्, किनभने शेरबहादुर अहिले उपचारका लागि विदेश गएका छन्, उनले जाने भन्ने कुरा छ।
गइसक्यो र
अब सायद मलाई लाग्छ अब के छ त्यो होला। काबा सभापति पूर्णबहादुर खड्कालाई दिएका छन्।
पूर्णबहादुर?
काबा सभापति दिनुको अर्थ आफूले पुरै जिम्मेवारी त्यागेको होइन, सभापति उनै हुन्। भोलि कुनै ठुलो निर्णय गर्दा, रोल प्ले गर्दा उनले नै निर्णय गर्ने हुन्। महाधिवेशनको समय तोकेर गएको, महाधिवेशनको दिन तोकेर गएको भए काम चलाउ हुन सक्थे, उनले म्यान्डेट दिएको भन्न सक्थे। महाधिवेशनको उनले डेटै तोकेका छैनन्। जबसम्म महाधिवेशनको डेट तोकिँदैन तबसम्म त उनको हस्ताक्षर बिना महाधिवेशनको डेट तोकिँदैन। अब महाधिवेशन डेट गर्न उनले चाहिन्छ होला,
तर विशेष महाधिवेशन गर्नु पर्यो भनेर हस्ताक्षर,
होइन? त्यो हस्ताक्षर पो त्यसको पनि त पूर्णबहादुर खड्काले रिप्लाई त शेरबहादुर देउवालाई दिने होला नि त। उनले त आफ्नो निर्णय गर्ने त्यो कुरा त झन् सजिलो बनाइदियो अहिले हेर्नु। किनभने शेरबहादुर उता गयो, बिचमा पूर्णबहादुर खड्का गयो, पूर्णबहादुरले आफूले निर्णय गर्न नसक्ने, उता पठाइदिने, उताबाट निर्णय नआउने भन्नुको अर्थ यो चाहिँ काङ्ग्रेसले चाहिँ सही, सबैभन्दा सही बुद्धि काङ्ग्रेसले अपनाएको अहिले। एमाले माओवादीले चाहिँ अब महाधिवेशनको कुरा गरे, काङ्ग्रेसले चाहिँ तपाईँको पूर्णबहादुर खड्कालाई उपसभापति दिनुको अर्थ अहिले केही हुँदैन काङ्ग्रेसमा। सभापति शेरबहादुर देउवा रहिरहन्छन्, रहिरहेका छन् र विदेशबाट आउँछन्। भोलि कुनै विशेष निर्णय गर्दा उनले गर्ने हुन् र आफ्नो मान्छेलाई कसरी स्थापित गर्ने भन्ने कुरो 2-4 महिना 4-6 महिना सामान्यकरण हुँदै जाँदा त्यो गर्ला नि। तर मलाई लाग्छ पूर्णतया छोडिसकेको भन्ने कुरो चाहिँ मैले विश्वास गर्छु।
अनि पार्टीहरू फेरि आइहाल्छन् होइन त? के फरक पर्यो त? हात्ती आयो हात्ती आयो, फुस्सा यत्रो मान्छे मऱ्यो, फेरि उही काङ्ग्रेस उही एमाले।
होइन, त्यो मैले फेरि पनि रिक्वेस्ट गरेँ, यत्रो कैदीबन्दीहरू बाहिर छन्, हतियारहरू बाहिर छन्, मैले केही गर्न सक्छु भन्ने मलाई लाग्छ भने म आउने हो। अब हिजोको जस्तो अवस्थामा चाहिँ पार्टीमा रहेर म लुट्न पाउला, म खान पाउला भन्ने किसिमले कोही मान्छे आउँछ भने त्यो मान्छेले नआउँदा राम्रो हो। अब त्यो अवस्था रहेन। म देशको लागि केही गर्छु भन्ने हो भने त जेसुकै आए पनि त के समस्या भयो, समस्या भएन हामीलाई, गर्न सक्ने मान्छे आओस् भन्ने चाहना हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस्।